त्यसपछि ब्रह्माजी महाराजले अनेक प्रकारका मानुषिक सृष्टिहरू गर्नुभयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, नारद आदि मुनिहरूको। उनीहरूलाई भन्नुभयो सृष्टिको प्रक्रियालाई अगाडि बढाऊ। आज्ञा त पालन गरे पुत्रहरूले, तर सृष्टिको प्रक्रिया अगाडि बढ्न सकेन। तब आफ्नो शरीरलाई दुई भागमा विभक्त गर्नुभयो। मनु र शतरूपाको रूपमा शरीर विभक्त भयो। अनि उनीहरूबाट आकुति, देवहूति र प्रसूति तीनजना छोरीहरू भए, दुई पुत्रहरू भए, प्रियव्रत र उत्तानपाद नाम गरेका। र ब्रह्माले भन्नुभयो मनु र शतरूपालाई जाऊ गएर सृष्टिको प्रक्रिया अगाडि बढाऊ भनेको। महाराज पृथ्वी नै छैन, कहाँ गएर घर बनाउने? घर बिनाको गृहस्थ आश्रम कस्तो हुन्छ? छोराहरूले अलिक दिनमा अंश खोज्छन्, कहाँ बनाइदिनु घर, के दिनु अंश, गाह्रो भयो मलाई भनेपछि ब्रह्माजी महाराजलाई यहाँ बडा विचित्र कथा छ, हेर्नुहोस्। अब ब्रह्माजीलाई त्यति नै बेला हाच्छिउँ आउँछ अनि नासिकाबाट भगवान वराहको प्राकट्य हुन्छ। वराह नारायण भगवान की। अनि भगवान वराह गएर हिरण्याक्षको वध गर्नुहुन्छ, पृथ्वीको स्थापना गर्नुहुन्छ। महामुनि मैत्रेय विदुरजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ। विदुरजीले भन्नुभयो अलि विस्तारसँग सुनाउनुहोस्, मलाई अलि विस्तारसँग यो कथा सुन्ने इच्छा छ। तब मैत्रेय महामुनि विदुरजीलाई प्रसङ्ग बताउनुहुन्छ। जब ऋषि कश्यपसँग अदितिले दितिले याचना गरे, दिति अदिति आदि नाम गरेका कश्यपका पत्नीहरू थिए, तीमध्येकी दितिले याचना गर्दछन् कि महाराज मलाई पुत्र प्रदान गर्नुहोस् भनेर। सन्ध्याको समय थियो, साँझको समय, सन्ध्याको समय भनेको सन्धिको समय, जोड्ने समय, दिन र रातलाई जोड्ने समय, रात र दिनलाई जोड्ने समय, साँझको समय। त्यस्तो सन्धिको बेलामा आएर उनले याचना गर्ने। साँझको बेलामा त कतिपय कर्महरूलाई निषेध गरिएको छ, जस्तो घर बढार्न भएन है, साँझको बेला सुत्न हुँदैन, अध्ययन गर्न हुँदैन, भोजन गर्न हुँदैन, यस्ता अनेक नियमहरू छन्। ऋषि कश्यपले सम्झाउनु मानिनन् उनले। याचना उनले परित्याग नगरेपछि उनको याचनालाई कश्यपले पूर्ण गर्नुभयो। तब उनको गर्भमा बडा भारी भयानक राक्षसहरू आएर प्रवेश गरे। पुत्रको रूपमा तिनीहरू थिए भगवान विष्णुका द्वारपालहरू जय विजय नाम गरेका, जसलाई सनकादि मुनिहरूले श्राप दिएका थिए। सनकादिहरू जाँदै गर्दा भगवान विष्णुलाई भेट्न जाने क्रममा मार्गमा उनीहरूले रोकेपछि, रस्तामा जब रोके पश्चात अनि सनकादि कुमारहरूले श्राप दिए, तिमीहरू 3 जन्मसम्म दानव बन्न परोस्। तब ती जय र विजय आएर दितिका गर्भमा प्रवेश गर्छन्। दिति तब भयले आकुल व्याकुल बन्दछिन्, पतिसँग भन्दछिन् मैले बडा गल्ती गरेछु, पश्चाताप गर्छिन्। पश्चाताप गरे पश्चात अनि कश्यपले भन्नुहुन्छ तिम्रो पुत्र त दुष्ट जन्मनेछ, तर त्यो पुत्रको पुत्र हुनेछ तिम्रो नाति, बडा सज्जन भगवत भक्त हुनेछ, तसर्थ तिमी नघबराऊ भनेर यसरी कश्यपले सम्झाउनुहुन्छ। कश्यपले सम्झाएपछि अनि कालान्तरमा 100 वर्ष पूर्ण हुन्छ। गर्भलाई 100 वर्ष धारण गर्छन् उनले, भएको कारण डरको कारण भनेको गर्भ पूर्ण हुन्छ। 100 भयो हुनुको अर्थ हो गर्भ पूर्ण हुनु। 1 2 3 4 5 6 7 8 9 10 हुँदै हुँदै एक तब मात्रै फेरि दोहोरिन्छ जब 100 हुन्छ, होइन? त्यसो भन्दा त्यसको मतलब गर्भ पूर्ण भयो। गर्भ पूर्ण भएपछि अनि ती बालकहरू जन्मन्छन्, जन्मेर यसरी बढ्न लाग्छन्, यसरी हुर्किन लाग्छन्। बडा अद्भुत वर्णन यहाँ गरिएको छ। उनीहरू दिविस्पृशौ हेम किरीट कोटिभे निरुद्ध काष्ठौ स्फुरदङ्गदाभुजौ गां कम्पयन्तौ चरणौ पदे पदे कट्यासु काञ्चार्कमतीत्य तस्थतु। दिविस्पृशौ, ती बालकहरू दुई बालक नि हिरण्याक्ष र हिरण्यकशिपुको नामले प्रसिद्ध भए अनि जन्मेपछि यसरी बढ्छन् कि गां कम्पयन्तौ, पृथ्वी काँप्छिन् अरे उनीहरू हिँड्दा। चरणौ पदे पदे प्रत्येक पाइला पाइलामा पृथ्वी काँप्छिन्। दिविस्पृशौ हेम किरीट, दिवी भनेको स्वर्गलाई छुन्छन् अरे। हेम किरीट कुण्डल हो, कुण्डलहरूले किरीटले मुकुटहरूले चाहिँ स्वर्गलाई छोइरहेको छ। त्यति बढे अग्लो भयो। आम्मा, त्यसरी सन्तान बढ्न थाल्यो भने स्थिति के होला आज कल्पना गर्नुहोस्। मातापिताको हाल के होला, बडा गम्भीर स्थिति छ। त्यसरी बयान गरेको छ, त्यसरी व्याख्या गरेको छ यहाँ।
काम्पयन्तो चरणौ पदे पदे, पृथ्वी पनि काँप्छन्। अनि त्यही मध्येको हिरण्याक्ष नाम गरेको दानवले पृथ्वीलाई पनि सागरमा डुबाइदिएको हुन्छ। त्यसैले अनि मनुले प्रार्थना गरे ब्रह्मासँग, महाराज पृथ्वी छैन, म कहाँ सृष्टि गरौँ? त्यति नै बेला ब्रह्माजी महाराजलाई हाँसो आउँछ अनि भगवान वराहको प्राकट्य हुँदछ। वराह नारायण भगवान की। अच्छा, बडा अद्भुत प्रसङ्ग छ। एक त नासिकाबाट भगवानको अवतार भएको कुरा कसरी बुझ्ने, यसलाई सजग हुनुभयो भने मात्रै बुझिन्छ। बडा अर्थपूर्ण कुरा छ यो, बुझ्नु जस्तो कुरा छ। अर्को कुरा अब उनका चरणले चाहिँ यी राक्षसहरूका चरण चाहिँ पृथ्वीमा अनि शिर चाहिँ आकाशमा स्वर्गमा पुगेको कुरा होइन। बडा सम्बन्ध छन् यी दुई कुराहरूका, गहिरो अर्थ छ अनि सम्बन्ध पृथ्वीको छ, विषय पृथ्वीको चल्दैछ। दुई पात्रहरू आउँछन् त्यहाँ। पृथ्वी चाहिँ छैन, कहाँ सृष्टि गर्ने भन्दा पृथ्वीमा गन्ध हुन्छ, माटोमा एक किसिमको गन्ध हुन्छ। हजुरहरू त माटोसँग साह्रै धेरै सम्बन्ध गाँस्नु भएको व्यक्ति बहुत कम छ। हामी पनि धेरै ठाउँमा माटो टेक्न पाउँदैनौँ क्या, कति ठाउँ यस्तो छ। म हिजो अस्ति भर्खरै तिनसुकिया आएर गएँ, एक महिना पनि भएको छैन, लगभग 20-25 दिन अगाडिको कुरा हो। माटोमा पाइला परेन कि, माटो टेक्नै पाइँदैन। माटोसँगको सम्बन्ध मान्छेको हराइसक्यो, माटो बचाउनु पर्ने स्थिति भइसक्यो। गाउँघरमा त हामीलाई त्यस्तो लाग्दैन, तर अनेक प्रकारका केमिकल सिमेन्ट बिछाएर मान्छेले पृथ्वीलाई नष्ट गरिसक्यो। माटोको ठुलो मूल्य छ। माटोमा एक किसिमको गन्ध हुन्छ। खेती किसान गर्ने मान्छे, गाउँको मान्छेलाई त यो कुरा पक्का थाहा छ। माटोमा एक प्रकारको खुसबु हुन्छ, गन्ध हुन्छ, थाहा छ। अब गाउँघरको माटोमा त अनेक प्रकारको त्यो विष आदि हालेर माटोको गन्ध हराइसक्यो होला। निर्जन वनमा कतै गएर कहिले मान्छे नपुगेको ठाउँमा, कहिले मलजल नहालेको ठाउँमा माटो अलिकति खन्दाखेरि गनाउँछ, याद गर्नु भएको छ? माटो गनाउँछ। माटोमा एक किसिमको गन्ध हुन्छ, कति मिठो गन्ध कि कति प्यारो गन्ध हुन्छ, एकदमै प्यारो। त्यो त्यसलाई यस्तो हुँदैन कि त्यसलाई छोडिहाल्नु, कति गन्ध हुन्छ नि भाइ, दुर्गन्ध, त्यो जो हामी त्यसको सेन्ट लिनै सक्दैनौँ, त्यस्तो हुँदैन। माटोमा एक किसिमको गन्ध हुन्छ। अनि गन्ध केले पत्तो लगाउँछ? हातले छामेर गन्ध थाहा हुन्छ यो कस्तो गनाउँदैछ, थाहा हुन्छ? आँखाले हेरेर थाहा हुन्छ गन्ध कस्तो छ? कानले सुनेर थाहा हुन्छ गन्ध कस्तो छ? केले थाहा हुन्छ गन्ध? नाकले थाहा हुन्छ। अनि नाकबाट प्रकट नभएर कहाँबाट प्रकट हुन्छ त भगवान् वराह? त्यही भएर नासिकाबाट प्रकट हुनुको मतलब त्यो, बुझ्यो कुरो? गन्धवती पृथ्वी सा दुई विधा, नित्या अनित्या छ, नित्या परमाणु रूपा, अनित्या कार्य रूपा। गन्धवती पृथ्वी, पृथ्वीमा गन्ध छ, गन्धवती पृथ्वी सा दुई विधा, त्यो पनि दुई विधा छ, नित्या र अनित्य पृथ्वी छ, तर दुवैमा गन्ध छ, दुवैमा गन्ध छ। अनि गन्ध पत्तो लाउँछ केले? घ्राणेन्द्रियले, नाकले लगाउँछ, नासिकाले लगाउँछ। त्यसैले भगवान वराहको प्राकट्य कहाँबाट भयो? नाकबाट भयो। पृथ्वी छैन अहिले, पृथ्वीको पत्ता गर्नु छ नि त, त्यसको लागि नासिकामा प्रकट हुनुको अर्थ त्यही हो। बुझ्यो कुरो? किन पृथ्वीमा गन्ध भएको कारणले गर्दा नासिकाबाट भगवान वराहको प्राकट्य भयो। त्यसपछि अनि उहाँ पृथ्वी खोज्न भनेर जानुहुन्छ, समुद्रमा प्रवेश गर्नुहुन्छ र गन्धको जुन सुँघ्ने क्षमता हुन्छ पशुहरूमा बढी हुन्छ। गन्धेन गाव पश्यन्ति चौरै पश्यन्ति राजानः चक्षुर्भ्याम इतरो जनः वेदै पश्यन्ति ब्राह्मणाः चक्षुभ्याम इतरो जनः। अच्छा, सामान्य मान्छेले आँखाले मात्रै हेर्छ अरे। मान्छेलाई एउटा सहरमा कहीँ कतै वनमा पनि मान्छे हराउन सक्छ, बाटो भुलेर होइन, बोर्डहरू पढ्दै हिँड्छ, चिन्ह लगाउँदै हिँड्छ र पनि बाटो रस्ता भुल्छ मान्छेले, हो मान्छेले भुल्छ। कुनै पशुलाई आँखामा पट्टी बाँधेर बिरालोलाई लगेर टाढा छोडिदिनु, तपाईँभन्दा पहिले आफ्नो घर आइपुग्छ। हो, कसरी आइपुग्छ? त्यो त पशु हो नि त, मान्छे जति बाटो छैन, कसरी आयो? गन्धेन गाव पश्यन्ति, पशुहरू सुँघेर हिँड्छन्, सुँघेर बाटो पत्तो लगाउँछन्, उनीहरूमा सुँघ्ने क्षमता हुन्छ। हामी बोर्ड पढे जस्तै उनीहरूले, हामीले गल्ली गने जस्तै 1 2 3 3 नम्बर गल्ली, 2 4 6 नम्बर गल्ली भनेर गने जस्तो उनीहरूले सुँघेर पत्तो लगाउँछन् मार्ग। त्यसैले सुँघ्ने क्षमता पशुमा अद्भुत हुन्छ। माटोसँग त धेरै बराह त झन् खेल्छ होइन, बँदेल त झन् माटोसँग सम्बन्ध राख्ने जीव होइन, हरदम माटै पड्काइरहन्छ, माटैमा खेलिरहन्छ, माटैमा लडीबडी गरिरहन्छ। माटो कहाँ छ उसले यहीँबाट पत्तो लगाउँछ सुँघेर। त्यो क्षमता अद्भुत हुन्छ पशुमा, सुँघ्ने क्षमता। त्यसैले त्यो पशुको स्वरूप धारण गर्नुको कारण त्यही हो। बराहको स्वरूप धारण गर्नुहुन्छ। अनि जानुहुन्छ समुद्रमा, जलमा त्यो पृथ्वी खोज्दै खोज्दै जानुभयो। पृथ्वी देखेपछि दुईवटा दाँतहरूमा त्यसलाई धरेर बोकेर ल्याउँदै हुनुहुन्थ्यो। लिएर आउने क्रममा हिरण्याक्षले देख्यो, ओए तैँले आफूलाई बलशाली सम्झेको, माटोको यत्रो डल्लो उठाएर म तागतवर छु भनेर तागत देखाएको तैँ, यदि आफूलाई तागतवान सम्झिन्छस् भने, यदि आफूलाई तागतवर सम्झन्छस् भने आइज मसँग युद्ध गर। यसरी उसले चुनौती दिएपछि अनि भगवान्ले पृथ्वीको स्थापना गर्नुहुन्छ। अनि युद्ध हुन्छ, बडा भारी भयङ्कर युद्ध हुन्छ। देवताहरू आकाश मार्गबाट हेर्न लाग्दछन्, आकाशमा अवस्थित भएर विमानमा अवस्थित भएर अवलोकन गर्छन्। अनि साँझ पर्न लागेपछि भगवान्सँग प्रार्थना गर्छन्, प्रभु अब देर नगर्नुहोस्, अब अबेर नगर्नुहोस्, साँझ परेपछि सूर्य अस्त भएपछि अझै धेरै राक्षसको बल बढ्नेछ, त्यसकारण उसको वध गरिदिनुहोस्। भगवान्ले त्यो प्रार्थना सुन्नुहुन्छ अनि उसको वध गरिदिनुहुन्छ, उसलाई मारिदिनुहुन्छ। अनि देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्दै भगवानको जय जयकार गर्न लाग्दछन्। वराह नारायण भगवान की नमो नमस्ते किल यज्ञतन्तवे स्थितौ गृहीता मलशत्वमूर्तये दिष्ट्या हतोऽयं जगतामरुन्तुत स्वत्पाद भक्त्या वयमीश निर्वृता। यसरी देवताहरूले नि दिव्य प्रार्थना भगवानको गर्दछन्। यसरी हिरण्याक्षको उद्धार गरेर भगवानले पृथ्वीको स्थापना गर्नुहुन्छ। हिरण्याक्ष भनेको सङ्ग्रह वृत्तिलाई भनिन्छ। अब बुझ्नुहोस् कुरो, हिरण्याक्ष भनेको सङ्ग्रह वृत्ति। अहिले याद गर्नुभयो भने बेलुका ज्ञान मञ्चमा काम लाग्छ। सङ्ग्रह वृत्ति भनेको धेरै कुरा बटुलौँ भन्ने नि। हिरण्याक्ष भनेको हिरण्य भनेर सुनलाई भनिन्छ, सोने को भी हिरण्याक्ष हिरण्य कहते हैं। और अनि अक्ष भनेको आँखा, जसको आँखा हरदम सुनमा छ, धनमा छ, त्यसलाई हिरण्याक्ष भनिन्छ। अब आँखा हरदम धनमा कसको हुन्छ? चारैतिर धन मात्रै कसले देख्छ? जहिले तहिले भनेको भूता धनमयं विश्वं कामुका कामिनीमयं भक्ताइष्टमयं विश्वं भावो हि भवकारणं। भूता धनमयं विश्वं, जो लोभी छ त्यसले धनमयं विश्वं, सारा जगतलाई धनवान देख्छ। हेर उसले यत्रो कमाएछ, त्यसको त्यत्रो छ, मेरो चाहिँ केही छैन, हे भगवान। लोभीले धनै धन देख्छ अरे कि चारैतिर। त्यसकारण लोभीको प्रतिनिधित्व गर्छ हिरण्याक्षले। हिरण्याक्ष भनेको के रहेछ? लोभ। बुझ्यो अब? अनि हिरण्याक्ष कोही बच्चामा बढ्दा कसरी बढेको थियो भन्नु त? उसका चरणहरू कहाँ थिए? खुट्टा पृथ्वीमा। शिर कहाँ थियो भन्नु त? स्वर्गमा थियो, आकाशमा। लोभको फैलाव बताएको मैले लेख्थेँ अझै भागवत भने म लेख्ने थिएँ, त्यसको खुट्टा चाहिँ पातालभन्दा तल गएको थियो, घुँडामा थियो पाताल चाहिँ। अनि शिर चाहिँ स्वर्ग उँभोको सबै सप्त लोकहरूलाई नै छेडेर उँभो गएको थियो, कति गएको थियो त्यो देखेन भनेर लेखिदिन्थेँ। अहिले तपाईँ लेख्नु भएको छ त्यहाँ। यो प्रतीक हो, यो स्याम्पल हो कि बुझाउन चाहेको, अर्थात् लोभ कहाँसम्म फैलिन सक्छ भनेर त्यो बताएको। धरतीको फुल पनि तोड्न चाहन्छ लोभले, अनि आकाशको जुन तारा पनि मेरै भए त हुन्थ्यो भन्छ। त्यो लोभ हो, केही छोड्दैन लोभले नि, देखे जति सबै लिन पाए हुन्थ्यो भन्छ धरतीको। त्यही भएर पोइताला चाहिँ धरतीमै छ, अनि शिर पुगेको छ कहाँ? स्वर्गमा। भनेको उसले आकाशको जुन तारासम्म तोड्न चाहन्छ। त्यो लोभको फैलाव बताएको, लोभको विस्तार बताएको। अब लोभ के द्वारा मर्छ भन्दा वराहद्वारा। वराह भनेको के हो? वर भनेको श्रेष्ठ, अह भनेको दिन। जीवनमा श्रेष्ठ दिन कहिले आउँछ भन्नु त? जुन दिन सुख हुन्छ। सुख कुन दिन हुन्छ भनेको सन्तोषम परमं सुखम। तपाईँहरू भन्नुहुन्छ जुन दिन सन्तोष हुन्छ त्यो दिन सुख हुन्छ। अब लोभ के द्वारा मर्दो रहेछ? वराह भनेको के भयो यसको मतलब? सन्तोष भयो कि भएन? वर भनेको श्रेष्ठ, अह भनेको दिन। श्रेष्ठ दिन कुन दिन हुन्छ? जुन दिन तन र मन दुवै स्वस्थ हुन्छ, सुखी हुन्छ। कहिले हुन्छ त्यो भनेको सन्तोषम परमं सुखम, जुन दिन सन्तोषलाई प्राप्त गरिन्छ। त्यसो भएपछि वराह भनेको के रहेछ? सन्तोष। बुझ्यो बेलुका? वराह भनेको के भन्दा भन्न हो सन्तोष। हिरण्याक्ष भनेको के? सङ्ग्रह वृत्ति अथवा लोभ हो। अनि लोभ के द्वारा मर्छ भन्नु त? सन्तोषद्वारा मर्दैन त। लोभलाई मार्ने एउटै मात्रै उपाय के हो? सन्तोष हो। अरू केही छ उपाय भन्नु त? केही छैन। त्यही भएर वराहद्वारा नै हिरण्याक्ष मरेको। बुझ्यो कि नै कुरो? साह्रै बुझे जस्तो त लागेन। शान्ति हुनुहुन्छ कि निद्राले साह्रै काँधे जस्तो? सुजन भाइ, भागवत भगवान की। भक्तलाई साह्रै निद्रा लागे जस्तो छ।
कृष्णचन्द्र भगवान की। अच्छा, र यसरी हिरण्याक्षको उद्धार गर्नुहुन्छ र उद्धार गरिसकेपछि अगाडि ब्रह्माजी महाराजको मानसपुत्र कर्दमजी महाराजसँग माता देवहूतिको विवाह सम्पन्न हुन्छ। 9जना कन्याहरूको प्राकट्य हुन्छ अनि भगवान कपिलले जन्म धारण गरेर माता देवहूतिलाई बडा दिव्य ज्ञानको उपदेश गर्नुहुन्छ, सांख्य योगको उपदेश गर्नुहुन्छ, सांख्य दर्शनको उपदेश गर्नुहुन्छ। सांख्य दर्शनमा पनि मनलाई कसरी जित्न सकिन्छ, मनलाई कसरी माथि उठाउन सकिन्छ भनेर सत्सङ्गको महिमाको उद्गान गरिएको छ। सत्सङ्गद्वारा मात्रै मनलाई माथि लान सकिन्छ, अरू कुनै उपाय छैन। किनकि मन बडा बिग्रन्छ, पानी र मनको स्वरूप एउटै हुन्छ। जता जता होचो हुन्छ, जता जता ओह्रालो हुन्छ, पानी त्यतै त्यतै बग्छ होइन। मन पनि त्यस्तै छ, जता जता नराम्रा चिजहरू हुन्छन् त्यतै त्यतै मन पनि जाँदछ। तसर्थ मनलाई माथि उठाउनको लागि सत्सङ्गको जरुरी हुन्छ। जसरी पानीलाई माथि उठाउन मिसिनको आवश्यकता पर्छ, मोटरको आवश्यकता पर्छ, त्यस्तै मनलाई माथि उठाउन सत्सङ्गको आवश्यकता पर्छ। राम्रा व्यक्तिहरूको सङ्गत भयो भने जीवन माथि उठ्न सक्छ। त्यसैले सत्पुरुषहरूको सङ्गत गर्न पर्छ। नराम्रो व्यक्तिको कहिले सङ्गत गर्नुहुन्न। नराम्रोको सङ्गत गर्यो भने हामी पनि नराम्रै बन्छौँ। जैसा सङ्ग वैसा ही रङ्ग, जस्तो सङ्गत त्यस्तै रङ्ग हुन्छ, सङ्गले रङ्ग बनाउँछ। तसर्थ एउटा बडा सुन्दर भनाइ छ कि कसको हो त्यो चाहिँ मैले भुलेँ, पाश्चात्य मुलुकका कोही वैज्ञानिक हुन्, उनले भनेका छन् कोही व्यक्तिको विषयमा केही जान्नु छ भने ऊ कस्तो मान्छे हो भनेर जान्नु छ भने उसको चाहिँ कस्तो व्यक्तिहरूसँग उठबस छ, ऊ कस्ता व्यक्तिहरूसँग उसको हिँडचिन छ, कस्तो व्यक्तिहरूसँग उसको सङ्गत छ, त्यो कुरालाई हेर्नु ऊ कस्तो व्यक्ति थाहा हुन्छ भनेर उनले भनेका छन्। तसर्थ सत्सङ्गको अत्यन्तै ठुलो महिमा भगवान कपिलले बताउनुहुन्छ। र अगाडि चतुर्थ स्कन्धका पावन कथाहरूमा भगवती माता सतीको पावन चरित्र अनि ध्रुवजीको चरित्र छ। हामी ध्रुव चरित्रसम्म कथामा पुग्ने कोसिस गर्दैछौँ। त्यसैले मैले कथालाई संक्षेप गरेँ। कथालाई संक्षेप गर्दाखेरि कथाको रस कम हुन सक्छ, यहाँहरूले क्षमा दिनुहुनेछ। आउनुहोस् एउटा सुन्दर भजन गान गरेर अनि भगवती माता सतीको प्रसङ्ग, त्योभन्दा पूर्व महामुनि अत्रिका तपस्याका विषयमा चर्चा गर्नेछौँ।